नमस्कार नमस्कार नमस्कार। ख्रिस्टमा रहनुभएका सम्पूर्णलाई न्यानो न्यानो जय मसीह। आज म फेरि तपाईहरुको बीचमा उपस्थित भएको छु। मेरा सम्पूर्ण युट्युब फ्यामिलीलाई म मेरो युट्युब च्यानलमा एकदमै हृदयदेखि स्वागत गर्न चाहन्छु। आशा छ तपाईहरु सम्पूर्ण एकदमै सकुशल सन्चो आरामै हुनुहुन्छ। जतिले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छ तपाईहरु सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जति तपाईहरुमध्ये नयाँ हुनुहुन्छ यस युट्युब च्यानलमा, म तपाईहरुलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु, हाम्रो च्यानलको रातो अक्षरमा रहेको सब्स्क्राइबलाई क्लिक गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई दबाएर हामीलाई उत्साहको निम्ति प्रेरित गर्नुहोस्, ताकि तपाईहरुको माझमा हामीले यस्तै यस्तै भिडियोहरू ल्याएर तपाईहरुलाई उत्साह दिन सकौँ। सबैले आफ्नो कर्मको फल आफै भोग्नै पर्छ भन्ने एपिसोडको भाग 2 लिएर तपाईहरुको माझमा आएको छु। अस्ति हामीले कुरा गरेका थियौँ, मैले तपाईहरुलाई एउटा कहानी पनि सुनाएको थिएँ। आज फेरि म त्यस्तै कहानी लिएर उपस्थित भएको छु। हाम्रो समाजहरूमा हामी देख्दै अनि भोग्दै आएका छौँ। कतिपय समयमा हामीले पनि गलत काम गरेका छौँ होला, कतिपय समयमा हामी पनि चुक्न पुगेका छौँ होला, कतिपय समयमा आफूले नचाहँदा नचाहँदै पनि गलत कदम उठाउन हामी बाध्य भएका छौँ होला। एउटा परिस्थितिले अनि समयले गर्दाखेरि हामीलाई एउटा गलत कामको बाटोमा पुर्याइराखेको पनि होला। तर प्रिय मित्रहरू, जान्नुपर्ने कुरा के छ भने हामीले कस्तो बाटो अपनाइराखेका छौँ, हामीले कस्तो काम गरिराखेका छौँ, त्यसको मूल्याङ्कन चाहिँ तपाईँ आफूले गर्न सक्नुपर्छ। यदि तपाईँले के गलत के ठिक हो भनेर त्यसको मूल्याङ्कन गरेर त्यस बीचको फरकलाई छुट्याउन सक्नु भएन भने प्रिय मित्रहरू, तपाईहरूलाई एकदमै ठुलो असर पर्न जान्छ तपाईँको व्यक्तिगत जीवनमा अनि सामाजिक क्षेत्रमा पनि तपाईलाई एकदम ठुलो चोट पर्न जान्छ। त्यसैले हाम्रो दैनिक जीवन जिउने क्रममा हामीले एकदम सोचेर बुझेर हामीले हाम्रो जीवनलाई अगाडि बढाउने चेष्टा राख्नु पर्दछ। प्रिय मित्रहरू, म तपाईहरूलाई एउटा कहानी सुनाउँछु। एकजना व्यक्ति एउटा पसलेकोमा म्यानेजरको काम गर्दथे अनि एक दिन अचानक उनले एउटा काम बिराएछन् अनि त्यो पसलको साउजीले उनलाई रिसाएर एक थप्पड मार्दैछन्, किनकि उनले काम बिराएका थिए। सोही कारण उनलाई सजाय स्वरूप एक थप्पड गालामा पड्काइदिएछन्। अनि ती म्यानेजरलाई दिनैभरि त्यो कुरामा कौतूहलता लगाइराखेको छ अनि उनलाई एकदम भित्रभित्रै रिसले एकदम आगो दन्काइराखेको छ। अनि उनी साँझ घर फर्किन्छन् अनि त्यही रिसले उनले आफ्नो श्रीमतीलाई मजाले गाला फुट्ने गरेर एक चड्कन लगाइदिन्छन्। त्यो बाहिरको रिसले उनले आफ्नो परिवारमा आएर उनले आफ्नो श्रीमतीलाई एक थप्पड गालामा लगाइदिन्छन्। अनि श्रीमतीले पनि त्यो कुरा सहन सक्दैन। श्रीमानले किन मलाई हिर्काउनु भयो भन्ने कुरा उनलाई थाहा छैन, किनभने उनले कुनै पनि गल्ती गरेकी थिएन। उनले पनि आफ्नो जेठो छोरालाई गालामा एक थप्पड कसेर लगाइदिन्छ। अनि जेठो छोरो पनि एकदम रिसले चुर हुन्छ, मैले त्यत्तिकै किन सजाय पाएँ भनेर उनले पनि एक चड्कन उनको भाइलाई लगाइदिन्छन्। भाइ पनि एकदम रिसले चुर भएर भाइले उनको आफ्नी प्यारी बहिनी, एकदमै माया गर्ने बहिनीलाई एक चड्कन लगाइदिन्छन्। यसरी ठुलो व्यक्तिद्वारा सानो व्यक्ति हुँदै हुँदै यसरी उनीहरूले आफ्नो रिस पोख्दै गइरहेका छन्। तर त्यो सानी बालिकाले चड्कन लगाउने आफ्नो रिस पोख्ने ठाउँ पाउँदैन। उनी घरबाट बाहिर जान्छन् अनि उनले त्यहाँ एउटा कुकुर देख्छिन्। कुकुरलाई एक लात कसेर दिन्छन् अनि कुकुर त्यो पीडा भोग्न नसकेर भौतारिँदै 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 जान्छ। लास्टमा गएर त्यो पसलेको साउजीको खुट्टामा गएर त्यो कुकुरले टोकिदिन्छ।
मित्रहरू, तपाईँले कहानीलाई कसरी बुझ्नुभयो? जसरी ती साउजीले ती म्यानेजरलाई आफ्नो रिस पोखेका थिए, आफ्नो आवेगमा आएर उनले एक चड्कन लगाएका थिए, त्यस्तै घुम्दै फिर्दै घुम्दै फिर्दै समय सापेक्ष अनुसार ती साउजीलाई फेरि जुन त्यो सानी बालिकाले कुकुरलाई लातले हिर्काएकी थिइन्, त्यो कुकुर गएर त्यो साउजीलाई टोकिदिन्छ। यसको मतलब के हो भने प्रिय मित्रहरू, हामीले जान अन्जानमा गरेका हरेक कामहरूको असल होस् या खराब होस्, हरेक कामको प्रतिफल हामी आफैले भोग्नुपर्छ। तपाईँको प्रतिफल अथवा तपाईँले गर्नुभएको कामको प्रतिफल तपाईँको परिवारले, तपाईँको समाजले, तपाईँको इष्टमित्रले होइन कि तपाईँ स्वयं आफूले भोग्नुपर्छ। तपाईँले गलत गर्नुभएको छ भने गलत कामको प्रतिफल तपाईँले गलतै भोग्नुपर्छ, तर सही काम गर्नुभएको छ भने सही कामको प्रतिफल तपाईँले भोग्नु नै पर्छ। प्रिय मित्रहरू, तपाईँहरूले गुप्तमा गरेका र अन्धकारमा गरेका हरेक कुराहरूको, हरेक कामहरूको, हरेक नकारात्मक कामहरूको प्रतिफल तपाईँले भोग्नु नै पर्छ। तपाईँ कुनै हालतमा पनि आफू सुरक्षित छु, म स्वतन्त्र छु भनेर गर्दै आउनुभएका हरेक कुकर्महरू छ भनेदेखिलाई याद गर्नुहोस्, त्यो कुकर्मको प्रतिफल तपाईँले अवश्य नै भोग्नै पर्छ। तपाईँ यो नसोच्नुहोस् कि मलाई कसैले देखेको छैन, कसैले थाहा पाएको छैन मैले गरेका कामहरू भनेर आफू सुरक्षित नहुनुहोस्। प्रिय मित्रहरू, तपाईँले गरेका हरेक अन्धकारमा गरेका अनि हरेक गुप्तमा गरेका हरेक कामको प्रतिफल तपाईँले भोग्नु नै पर्छ। यो अवश्य नै भोग्नुपर्छ। प्रिय मित्रहरू, याद गर्नुहोस्, तपाईँले यो कुरालाई मनन गर्नुहोस् कि मैले गरेको हरेक कामको प्रतिफल मैले भोग्नु नै पर्छ। तपाईँले सामाजिक क्षेत्रमा गरेको, आफ्नो पारिवारिक क्षेत्रमा गरेको अनि आफ्नो व्यक्तिगत जीवनमा गरेको एउटा हरेक क्षेत्रमा जुन तपाईँले झिनो आशा, सफलता अनि एउटा क्षणिक सुख शैलको कुराहरूमा लागेर चाहिँ आफूलाई चाहिँ एकदम गलत प्रकारले प्रस्तुत गर्दै हुनुहुन्छ भनेदेखि प्रिय मित्रहरू, याद गर्नुहोस्, तपाईँले गरेको हरेक कामको प्रतिफल तपाईँ आफैले भोग्नै पर्छ। प्रिय मित्रहरू, यहाँ बाइबलले के भनेको छ भने कलसी 3:25 किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा कुनै पक्षपात हुँदैन। यसमा कुनै पनि पक्षपात हुँदैन। प्रिय मित्रहरू, आफूले गरेका कुकर्मको फल आफूले पाउनेछ भनेर लेखिएको छ। यसको मतलब याद गर्नुहोस्, तपाईँले गर्नुभएको हरेक कामको लेखाजोखा भइराखेको छ। तपाईँ कुनै पनि हालतमा यो तपाईँले गरेका कामहरूको प्रतिफल पाउनदेखि लुक्न सक्नु हुँदैन। तपाईँले गर्नुभएका हरेक कामहरूबाट, तपाईँले गर्नुभएका हरेक सोचहरू, हरेक नकारात्मक विचारहरू, नकारात्मक कामहरूबाट पाउने प्रतिफल भोग्नुबाट तपाईँ कदापि लुक्न सक्नुहुँदैन। अनि 1 कोरिन्थी 3:8 हामीलाई के भन्छ भने, रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। प्रिय मित्रहरू, तपाईँले गर्नुभएका हरेक मेहनतहरू र हरेक कामहरू, हरेक परिश्रम अनुसारको ज्याला तपाईँले पाउनुहुनेछ। याद गर्नुहोस्। अब सोच्नुहोस् कि कुन चाहिँ काम मैले गर्ने, असल काम गर्ने या खराब काम गर्ने, असल काम गरेर असल प्रतिफल मैले प्राप्त गर्ने या खराब काम गरेर खराब प्रतिफल मैले प्राप्त गर्ने भन्ने चोइस भनेको तपाईँको हो। तपाईँले छान्न सक्नुहुन्छ, तपाईँले चुज गर्नु सक्नुहुन्छ कुन चाहिँ बाटो रोज्दा चाहिँ मलाई असल हुन्छ। प्रिय मित्रहरू, याद गर्नुहोस्, आवेगमा आएर लैलैमा लागेर एउटा झिनो आशा अनि झिनो एउटा शौर्यतको लागि चाहिँ गलत कदम र गलत काम कहिले पनि नगर्नुहोस्। हाम्रो समाजमा धेरै खुट्टा तान्ने व्यक्तिहरू हामी देख्दछौँ। एउटा भर्याङ चढिराखेको छ भने त्यही भर्याङमा पछि पछि जाने अनि त्यसको खुट्टा तानेर आफू माथि चढ्ने हाम्रो समाजमा यस्तो धेरै घटनाहरू हामीले देखिआएका छौँ। याद गर्नुहोस्, हामीले आफ्नो जीवनको भर्याङ आफैले तयार गर्नुपर्छ र त्यसमा चढ्ने च्यालेन्ज चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। अरूले गरेको च्यालेन्जमा हामी गएर त्यसलाई खुट्टा तानेर त्यसलाई एकदम असफल बनाउने चेष्टा होइन कि आफूले एउटा भर्याङलाई निर्माण गरेर त्यसमा चढ्ने च्यालेन्ज हामीले बनाउनु पर्छ। जब तपाईँले तपाईँको जीवनमा च्यालेन्जलाई एक्सेप्ट गर्नुहुन्छ र त्यसलाई सही प्रकारले प्रयोग गर्नुहुन्छ भनेदेखिलाई प्रिय मित्रहरू, तपाईँहरूले असल कामको प्रतिफल असल पाउनुहुनेछ। प्रिय मित्र, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि यस भिडियो तपाईँहरूलाई मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ र रातो अक्षरमा रहेको सब्सक्राइबलाई क्लिक गरेर नजिकै आउने बेल आइकनलाई दबाएर हामीलाई उत्साहको निम्ति प्रेरित गर्न सक्नुहुन्छ। सल्लाह सुझावको निम्ति कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ र इमेल पनि गर्न सक्नुहुन्छ orgsandeep99@gmail.com। हस् त, अब फेरि आउने भिडियो एकदमै उत्साहजनक ल्याउने छु भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। आराम रहनुहोस्, सकुशल रहनुहोस्। तपाईँको हरेक नयाँ दिनको सुरुवात एउटा असल सोच र असल विचार र असल कामले थालनी गर्नुहोस्, जसले तपाईँको व्यक्तिगत जीवनमा सकारात्मक रूपमा परिवर्तन ल्याउन सकोस् भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।